तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, भन्दा देशको स्थायी सरकार भनिन्छ। सरकारहरू स्थिर हुन नसक्दा देश भने लथालिङ्ग बन्यो भनेर दलहरूप्रति गुनासो गरिन्छ। तर स्थिर सरकार भनिएको कर्मचारी तन्त्रले के गर्दैछ, यो प्रश्नसहित गुनासोको अर्को ठूलो पाटो यता उभिएको छ। कर्मचारीको काम कहिले जाला घाम कहिलेदेखि भन्न थालिएको हो, यो धेरैलाई थाहा छैन। तर सबै नेपालीले थाहा पाएको एउटा सत्य भने यही हो। फुर्सद हुनेले जाने हो सरकारी कार्यालय, अल्झाउनु र घुमाउनुसम्म घुमाउन माहिर हुन्छन् राष्ट्र सेवक भनिएका कर्मचारी। त्यसमाथि द्रव्य मोहले उनीहरूलाई यसरी सताएको छ कि सरकारले दिएको तलबले उनीहरूलाई एक छेउ पनि पुग्दैन। त्यसैले सरकारी कार्यालय जाँदा अतिरिक्त खर्च बोक्नुपर्ने बाध्यता आम नेपालीले खेप्दै आएका छन्। कसैले सुधार्न नसकेको कर्मचारी तन्त्र सुशासनको सबैभन्दा ठूलो शत्रु हो भन्दा फरक पर्दैन, किनकि यो देशमा आम नागरिकले कोहीबाट शास्ति झेलिरहेका छन् भने ती राष्ट्र सेवक भनिएका कर्मचारीहरू नै हुन्। आजको खबर अन्वेषणमा उद्योग विभागका कर्मचारीको बदमासीका कारण देशकै राजधानीका स्थानीयहरूको कसरी उठी बास लाग्दैछ त्यसको विशेष खुलासा गर्दैछौँ। काठमाडौँको मध्य बानेश्वरमा पुरै टोल थर्काउने गरी अवैध उद्योग चलिरहेको छ। दर्ता बिनै 2 वर्षदेखि चलेको यो उद्योगका कारण स्थानीय बस्नु न छाडी जानुको अवस्थामा पुगेका छन्। बच्चादेखि वृद्धासम्म सासै फेर्न गाह्रो हुने गरी निसासिएका छन्। तर उद्योग विभागका कर्मचारी स्थानीयको यही समस्यामा खेलेर बसेका छन्। कारबाही गर्नुको साटो उद्योगीसँग सेटिङ मिलाएर स्थानीयलाई शास्ति दिइरहेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
कारखाना भनेपछि विभिन्न प्रकारको केमिकलहरू पनि युज हुन्छ। त्यसले बच्चाको मानसिक असरमा उयसमा असर पर्छ।
अब समस्या त यहाँको जुन गन्धहरू, अब म त नजिकै भयो, यो पनि आउने भयो। अर्को कुरा यो साउन्ड जुन आउँछ यसको होइन, अब अहिले त्यति हुँदैन, बेलुका चाहिँ एकदम यसको यो आउँछ।
केमिकलको कुराले त प्रष्टै छ यहाँ यसको, किनभने यहाँ वरिपरि जुन आउने गन्ध, अनि त्यो गन्धले पनि थाहा भइरहेछ।
केमिकलको गन्ध त्यत्तिकै, त्यत्र मेसिन चलाउने कोठामा सुत्न नसक्ने डिस्टर्ब त्यत्तिकै, अनि फेरि यो पुरानो घर बेला बेलामा थर्किन्छ।
सरकारी कार्यालयको ढिला सुस्ती र कर्मचारीको बदमासीका कारण आम नागरिक कति हैरानी खेप्न बाध्य छन्, त्यसको ज्वलन्त उदाहरण हो यो आक्रोश। हप्ता होइन, महिना होइन, 2 वर्षदेखि निरन्तर रूपमा बस्तीको बीचमा रहेको उद्योग हटाउन माग गर्दै काठमाडौँ 31 मध्य बानेश्वरका स्थानीयहरू राज्यसँग हार गुहार गरिरहेका छन्। तर धाउनु पर्ने र पुग्नु पर्ने सबै कार्यालय पुग्दा पनि उनीहरूको माग कसैले सुनिदिएको छैन। उद्योग हटाउन त परको कुरा, उद्योगीलाई सामान्य कारबाही समेत गरेको छैन। ताकि 2 वर्षदेखि अवैध रूपमा चल्दै आएको यो उद्योगले 52 छुट्ने गरी टाउको दुखाउने, आँखा भतभती पोल्ने र नाकबाट रगत नै बगाउने गरी केमिकल फाल्दै आएको छ।
प्रत्यक्ष असर हामीलाई परेको छ, किनभने घर जोडेको अब हेर्नु होला, यहाँ छ घरसँगै चाहिँ यसो जोडेको छ है। हामीलाई केमिकलको यति गन्ध आउँछ होइन, कस्तो भने अब यो कहिले आँखा पिरो हुने, अनि कस्तो भने अनि त्यहाँबाट नाकबाट रगत पनि आउने, किन यो केमिकलले गर्दा है फेरि हामीलाई धेरै असर पर्छ हो। र अर्को कुरो के छ भने यो फ्याक्ट्री कसरी चल्छ भने बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म चल्छ हो। हामी सुत्न पनि सक्दैनौँ, त्यो यति आतङ्क मचाएको छ यो फ्याक्ट्रीले।
यो उद्योगलाई हेर्नुहोस्, यो उद्योगको नाम काश्मीर ड्राई क्लिनर भनिएको छ। तर नक्सा विपरीत बनाएको यो भव्य संरचनामा कपडा धुने होइन, कपडा रङ्ग्याउने काम हुँदै आएको छ। यसरी ताला लगाएर भित्रभित्रै काम गराउँदै आएका यी सञ्चालक उपेन्द्र कार्की यहाँ कोही कसैलाई पस्न समेत दिँदैनन्। स्थानीयको हार गुहारपछि हामी सोधखोज गर्न जाँदा उद्योग देखाउन त परको कुरा, हामीमाथि उल्टै यसरी आक्रमण गर्न लगाए।
अगाडिको गेट त ताला लाग्छ दाइ।
यसरी दादागिरी शैलीमा स्थानीयकै उठीबास लगाउने गरी चलेको यो उद्योगको संरचनादेखि सञ्चालन प्रक्रियासम्म अवैध रहेको भेटिएको छ। किचन र बेडरुम सहितको नक्सा पास गरेर यत्रो संरचना बनाएका यी उपेन्द्र कार्कीले उद्योगमा दर्ता समेत नगरी ड्राई क्लिनर भनेर चलाउँदै आएका छन्, ताकि यहाँ कपडा धुने होइन कपडा रङ्ग्याउने काम हुँदै आएको छ। 2 वर्षदेखि यसरी अवैध रूपमा चलेको यो उद्योग हटाइ पाऊँ भनेर स्थानीयले वडा, महानगर, वातावरण विभाग, उद्योग विभागदेखि प्रदेश कार्यालयसम्ममा उजुरी हालेका छन्। तर आजसम्म यो उद्योग आवासीय क्षेत्रबाट हटाउने त परको कुरा, उद्योगीमाथि सामान्य कारबाही समेत भएको छैन। बरु उल्टै उद्योगीको इसारामा सरकारी अड्डाहरू नाचिरहेका छन्, फाइल घुमाउँदै र अल्झाउँदै स्थानीयलाई दुःख दिइरहेका छन्।
यो अनाधिकृत हो भनेर 2 वर्षदेखि यत्तिकै चलिरहेछ, सबै निकायतिर गएर हारगुहार गरिसकेको अवस्था हो। त्यसपछि पनि अब यसले प्रयोग गर्ने जुन केमिकलहरू छ त्यसले चाहिँ अब हामी बिहान स्वास्थ्य बनाएर आउँछ, त्यसले चाहिँ बिगार्ला भन्ने ठुलो यो समस्या छ। हामी फेरि अलि एज पुगेका मान्छेहरू धेरै खेल्छौँ, त्यसले धेरै असर गरेको छ। साथै अब नजिकै एउटा अब स्कुलहरू छ, बच्चाहरू पढ्ने, यत्रो बच्चाको भविष्यसँग नै खेलवाड गर्दैछ। सबैतिर अब हामीले अदालततिर गएरदेखि लिएर सबै चिज गरेर स्थानीय निकायहरूले पनि हेरेको अवस्था देखिँदैन। जहिले पनि आँखा चिम्लिदिने, यो हुँदैछ गर्दैछ भइहाल्छ नि भनेरै टारेको अवस्था भयो। हामीहरू चाहिँ अब यो दुःख पाएको चाहिँ 2 वर्ष भइसकेको छ।
संरचना अवैध छ हटाऊ भनेर महानगरले निर्णय गरेपछि अदालत गएर अल्झाइरहेका यी उपेन्द्र कार्कीले यो उद्योगलाई नै अवैध तरिकाले चलाएको भेटिएको छ र अवैध उद्योगलाई उद्योग विभागका कर्मचारीले नै संरक्षण गरेको फेला परेको छ। उद्योगले उत्सर्जन गरेको केमिकल र चर्को आवाजको विषयलाई लिएर स्थानीयले वातावरण विभागमा निवेदन दिएका थिए, जुन पत्रका आधारमा उद्योगको अनुगमन गरेको वातावरण विभागले यसलाई कारबाही गर भन्दै यसरी उद्योग विभागलाई पत्राचार गरेको थियो। प्रारम्भिक वातावरणीय परीक्षण IEE नै नगरी सञ्चालन गरिएको वातावरण विभागको ठहर थियो। तर वातावरण विभागले यसरी कारबाही गर भनेर पत्र काटेको 5 महिनासम्म उद्योग विभागले कुनै एक्सन त लिएन नै, उल्टै स्थानीयलाई खेलाउने प्रयत्न गर्यो। वातावरण विभागले 2080 चैत 9 गते उद्योग मन्त्रालय मार्फत विभागलाई कारबाही गर्न पत्र काटेको थियो। तर उद्योग विभागका कर्मचारीले उद्योगको अनुगमन गर्दै कारबाही प्रक्रिया अगाडि बढाउनुको साटो फाइल नै लुकाएर अवैध उद्योगलाई संरक्षण गर्ने काम गरेका छन्। 5 महिनापछि फाइल प्रदेश कार्यालयमा पठाएर स्थानीयलाई थप सताएका छन्। यो काम यी निर्देशक सरोज कुमार पोखरेल र शाखा अधिकृत एकनाथ बास्तोलाले गरेका हुन्। 5 महिना फाइल लुकाएर बसेका निर्देशक पोखरेल उल्टै भन्दैछन्, हामीले सकेको गर्यौं, उद्योग प्रदेश कार्यालयमा दर्ता भएको देखिएपछि फाइल उतै पठाइदियौं।
हामी कहाँ उद्योग दर्ता नभएको देखिसके पश्चात हामीले उसलाई कारवाहीको प्रक्रिया अगाडि बढाउँदै थियौँ। उसलाई स्पष्टीकरण सोध्नुपर्छ यो विषयमा, किन तिमीले उद्योग दर्ता किन नगरी सञ्चालन गरेको कारण के हो, त्यहाँबाट वातावरण विभागबाट जरिवाना कारवाहीका लागि पेस गर्नुपर्ने विषय के हो र उसलाई चाहिँ सुनवाईको मौका पनि दिनुपर्छ भन्ने हिसाबले हामीले पत्र पनि लेख्यौँ। अनौपचारिक रूपमा उसँग हामीले टेलिफोन रूपमा सम्पर्क पनि गरेका थियौँ। अनि त्यस पश्चात उसले यस विभागमा 2081 3/2 गते मैले प्रदेश कार्यालयमा उद्योग तथा वाणिज्य कार्यालयमा उद्योग दर्ता गरिसकेको छु भनेर उसले दर्ता प्रमाणपत्र सहित फेरि उसले हामीलाई एउटा जानकारी सहितको पत्र यस विभागमा पठायो। अनि उद्योग प्रदेश कार्यालयले त्यो उद्योग दर्ता गरेको प्रमाणपत्र पेस गरिसके पश्चात हामीले कारबाहीको विषयमा वातावरण विभागबाट आइसकेको हो। अनि उसले प्रदेश कार्यालयमा उद्योग दर्ता गरिसकेको प्रमाण कागजात पेस गरे पश्चात हामीले मिति 2081 5/23 गते विभाग स्तरीय निर्णयबाट उद्योग तथा वाणिज्य कार्यालय बागमती प्रदेश त्रिपुरेश्वरलाई पत्र पठायौँ। पत्र पठाएनौँ हामीले सक्कलै फाइल हामी कहाँ वातावरण विभागले पठाएको पत्र, हामीले लेखेको पत्र, उसको जवाफ, उसले त्यो जवाफ पेस गर्दा पेस गरेका प्रमाणहरू जस्तै काठमाडौँ महानगरपालिकामा व्यवसाय दर्ता गरेको प्रमाणपत्र, नक्सा पासको नक्साको विषय, त्यहाँ पेस गरेको विषय, अदालतमा विचाराधीन रहेको मुद्दाको विषय सहितका कागजात थिए हामी कहाँ। त्यसलाई आवश्यक कारबाहीका लागि भनेर हामीले उद्योग तथा वाणिज्य कार्यालय त्रिपुरेश्वरलाई 2081 5/23 गते पत्रसहित सक्कली फाइल हामीले कारबाहीका लागि पठाइसकेको अवस्था छ।
वातावरण विभागले 2080 चैत 9 गते कारबाही गर भन्दै उद्योग विभागको नाममा पत्र काटेको थियो, ताकि यो काश्मीर ड्राई क्लिनर्स 2081 असार महिनामा आएर प्रदेश कार्यालयमा दर्ता भएको देखिन्छ। कारबाहीको पत्र आएको 3 महिनापछि उद्योग दर्ता हुनु भनेको उद्योग विभागका कर्मचारीकै सेटिङ त थिएन भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ, किनकि दिनौं स्थानीयलाई तडपाइरहेको उद्योगको अवस्था के छ भनेर विभागका कर्मचारीहरू सामान्य अनुगमनमा समेत आएनन्। 5 महिनासम्म कारबाहीको पत्र अल्झाएर उद्योग दर्ता भएपछि 2081 भदौ 23 गते प्रदेश कार्यालयमा फाइल पठाए। उद्योग विभागका कर्मचारीको यो हरकतलाई स्थानीयले आशंकाको नजरले हेरेका छन्। कानुनविदले पनि विभागका कर्मचारीले अख्तियारको दुरुपयोग गरेको टिप्पणी गरेका छन्।
त्यो वातावरण विभागले के छ भने तुरन्त कारवाही गर्ने भनेर चाहिँ उनीहरूले पत्रमा लेखेको छ। तर उनीहरू वातावरणको विधि यहाँ आएर, इन्जिनियर आएर, टोली आएर यहाँ हेरेर निरीक्षण गरेर यो चाहिँ एकदम प्रदूषण छ यो भनेर चाहिँ तुरन्त चाहिँ उद्योग तथा चाहिँ नि वाणिज्य मन्त्रालयमा तुरन्त लेटर चाहिँ उनीहरूले चाहिँ नि चिठी काटेर पठाएको छ। तर चिठी काटेकोमा के भएको छ भने तीको चाहिँ मान्छेहरूले उद्योग विभागले तर किन 5-6 महिना भइसक्यो लिङ्गरिङ गरिरहेको होइन, यो जरिवाना हुन्छ, यो तपाईँ इलिगल काम हो, यो जरिवाना हुन्छ, यो गर्नैपर्छ भनेर चाहिँ भरे हामी 5 महिनासम्म लाग्यौँ, कन्टिन्यू हामी लाग्यौँ।
उद्योग विभागको
लाग्दाखेरि कसो भने आश्वासन पाइयो, ठिकै छ यो त किन अब यो त ठिकै उहाँहरूले गर्ने कुरा ठिकै हो भन्ने भयो। तर उहाँहरूले के गर्नुभयो, उहाँहरूले यो काम राम्रो गर्नु भएन हो।
के गर्नु?
उहाँहरूले के गर्नुभयो, यो चाहिँ नि उनले कारवाही गर्ने ठाउँमा के गर्नु, बागमती प्रदेशमा पठाइदिनु भयो उहाँहरूले, होइन। त्यो हिसाबले गर्दाखेरि अब बागमती प्रदेशले पनि अब चाहिँ यो के छ कसो छ भन्दाखेरि होइन यो त त्रुटिपूर्ण छ, होइन त्रुटिपूर्ण छ, ठिकै छ, हामी गरिदिन्छौँ, हामी निवेदन ल्याउनुहोस्, हामी गर्छौँ भनेको छ, त्यो आश्वासन दिएको छ।
खास गरी तपाईहरुलाई चाहिँ यो उद्योगको वैधताका विषयमा तपाईहरुले प्रश्न गरेपछि यो उद्योगले उत्सर्जन गरेका जुन केमिकलहरू छन्, आवाजहरू छ, यो विषयमा तपाईहरु वातावरण विभाग गएपछि वातावरण विभागले कारबाही गर भनेपछि उद्योग विभागले चाहिँ कारबाही नगरिकन उल्टै यो व्यक्तिलाई चाहिँ संरक्षण गरे जस्तो लाग्छ तपाईहरुलाई?
अनि त्यही हो लागेको छ।
के हो ठ्याक्कै भन्नु?
किन लागेछ भनेदेखि नत्र त्यसरी हामी गएर चाहिँ बस्दाखेरि उहाँहरूले चाहिँ सबै फाइलहरू पल्टाएर हो, उहाँहरूलाई चाहिँ यो चाहिँ के छ भने यो चाहिँ दर्ता पनि गरेको छैन, उद्योग विभागमा उसमा दर्ता पनि गरेको छैन, नगरेपछि उहाँलाई फाइन पर्छ, जरिवाना लाग्छ भनेर उहाँले आश्वासन दिनुभयो। अब उहाँलाई तुरन्त हामी बन्द गर्छौँ, हामी गर्छौँ भन्ने कुरामा ठिकै छ, उहाँले गर्नुहुन्छ भन्ने भयो, तर उहाँहरूले त्यो काम गर्नु भएन, 5 महिनासम्म अल्झाइदिनु भयो।
5 महिनासम्म अल्झाउनु।
त्यही हो कुरो।
कानुनमा गर भनेको कुरो कुनै पनि कर्मचारीले गरेन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अख्तियारको विषयवस्तु बन्छ अथवा त्यो चाहिँ एउटा सम्बन्धित निकाय अथवा सम्बन्धित मन्त्रालयले त्यो कर्मचारीलाई सचेत गराउनु पर्ने विषयवस्तु रहन्छ। किन भन्दाखेरि चाहिँ कानुनले नै जुन कर्मचारीलाई जे जे अधिकारहरू दिएको छ उसले त्यो कार्य गर्नुपर्छ। यदि त्यो गरेन भने कानुनको उल्लङ्घन भयो, हैन। त्यसकारणले जस्तै यहाँले सोध्नु भएको सायद होला कि कुनै पनि चाहिँ विभागबाट अथवा कुनै पनि सम्बन्धित निकायबाट चाहिँ माथिल्लो निकायमा फाइल गयो र त्यो फाइललाई चाहिँ त्यो निकायले कुनै पनि काम नगरिकन लिङ्गरिङ गर्यो भने के गर्ने भन्ने कुराहरू हुन्छ।
5 महिना उद्योग विभागमा थन्किएको कारबाहीको पत्र अहिले बागमती प्रदेश अन्तर्गतको उद्योग तथा वाणिज्य कार्यालयमा पुगेको छ। यो कार्यालयले भने वातावरण विभागको पत्र अनुसार कारबाही गर्ने बताएको छ। यद्यपि यसमा पनि विश्वास गर्ने आधार देखिँदैन, किनकि सामान्य अनुगमन समेत नगरी यो कार्यालयले काश्मीर ड्राई क्लिनर्स दर्ता गरिदिएको पाइएको छ। ताकि हरेक उद्योग दर्ता गर्नु अघि त्यसको अवस्था र मापदण्ड चेक जाँच गर्नु सम्बन्धित कार्यालयको दायित्व हो। आइईई नै नभएको यो उद्योग कसरी दर्ता भयो? कपडा रङ्ग्याउने उद्योगले कसरी कपडा धुने उद्योगको लाइसेन्स पायो? यो आफैमा अर्को गम्भीर प्रश्न बनेको छ। यद्यपि उद्योग तथा वाणिज्य कार्यालयले तत्काल अनुगमन गरेर कारबाही गर्ने प्रतिबद्धता जाहेर गरेको छ।
निश्चित रूपमा सरले भनेको उद्योगहरू दर्ता गर्नु पूर्व चाहिँ उद्योगहरूको अनुगमन गर्ने, त्यसको चाहिँ थलगत बुझ्नुपर्ने त्यो कार्यालयको कार्यक्षेत्र अधिकार पनि हो। तर मौजुदा जनशक्ति कार्यालयमा भएको चाहिँ भिड र उद्योगीलाई तत्काल दिनुपर्ने सेवाहरूको सबै कुराहरूलाई संयोजन गर्दाखेरि सबै उद्योगहरूमा कार्यालय पुग्न नसक्ने अवस्था पनि हुन्छ। कतिपय अवस्थामा हामीले वडाबाट जारी भएको सिफारिस अथवा व्यवसाय दर्ताको प्रमाणपत्रलाई नै हामीले आधार बनाएर चाहिँ हामीले यी उद्योगहरू तत्क्षेत्रमा सञ्चालन गर्न दिन उपयुक्त नै हो भन्ने मान्यताको आधारमा पनि चाहिँ हामीले दर्ता गरेका हुन्छौँ। यदा कदा केही उद्यमीहरूले यस्तो चाहिँ वडाकोमा दर्ता भएकै आधारमा त्यहाँ यहाँ दर्ता भइराखेको छ भएको भन्ने आधारमा उहाँहरूले अलिकति स्थानीयहरूलाई पर्ने असरको चाहिँ नजरअन्दाज गरेर अलि हेपा प्रवृत्तिले गर्नुभएको रहेछ भने त्यस्ता उद्यमीहरूलाई कारवाही हुनुपर्छ र हामीले आफ्नो लेभलबाट सक्नेसम्मको चाहिँ हामीले कारवाही गर्छौँ। अनुगमनको पाटो त हाम्रो जनशक्तिले भ्याएसम्म हामीले गर्नु नै पर्छ।
एउटा अवैध उद्योग बस्तीको बीचबाट हटाउन भन्दै लडिरहेका स्थानीयलाई कर्मचारीहरूले फनफनी घुमाइरहेका छन्। यिनकै कारण असह्य पीडा खेप्न बाध्य भइरहेका छन्। त्यसो त स्थानीयले आफ्नै जनप्रतिनिधिबाट समेत शास्ति खेपेका थिए। 2 वर्ष अघि अवैध तरिकाले उद्योगको संरचना बनाउँदै गर्दा वडा अध्यक्षले रोकिदिएको भए आज स्थानीयले यो हविगत नै झेल्नु पर्ने थिएन। 2079 साउन 23 गते स्थानीयले नक्सा पास विपरीत र सदियारसँग अनुमति समेत नलिई भवन बनाइरहेकाले रोकी पाऊँ भन्दै काठमाडौँ 31 को वडा कार्यालयमा निवेदन दिएका थिए। तर यो निवेदन उप कारबाही गर्नुको साटो यी वडा अध्यक्ष सरोज ढकालले 7 महिनासम्म अल्झाएर महानगर पठाए। प्रभावमा परेर कि दबावमा परेर यसो गरे त्यो उनैले जानुन्। तर स्थानीयले भने यही समयदेखि वडा अध्यक्ष ढकालको नियतमाथि प्रश्न उठाउँदै आएका छन्। वडा अध्यक्ष ढकालले अल्झाएको फाइल उप 2080 असोज 22 गते निर्णय गर्दै मेयर बालेन शाहले भने उद्योगको संरचना अवैध देखिएको भन्दै तत्काल हटाउन निर्देशन दिएका थिए। 90 दिनभित्र नक्सा विपरीतको भवन नभत्काए महानगरले डोजर लगाउने समेत चेतावनी दिएका थिए। तर अवैध संरचना हटाउने त परको कुरा, उद्योगी उपेन्द्र कार्की पुनरावलोकनका लागि भन्दै जिल्ला अदालत काठमाडौँ गएर स्थानीयलाई अल्झाउँदै आएका छन्। जिल्ला अदालत काठमाडौँबाट यो विषयमा अझैसम्म फैसला भएको छैन, जसका कारण स्थानीय हरेक दिन उद्योगले उत्सर्जन गरेको केमिकल र ध्वनि प्रदूषणको शास्ति खेप्न बाध्य हुँदै आएका छन्। सके असुल नसके अल्झाउ, सायद यही नीतिका साथ उद्योग विभागका कर्मचारीहरू हिँडिरहेका छन्। होइन भने स्थानीय आतंकित हुने गरी अवैध तरिकाले उद्योग चलेको छ, गलत कामहरू भइरहेको छ भन्ने जान्दा जान्दै उद्योगमाथि सामान्य कारबाही पनि किन भएन? अनुगमनमा जान समेत किन खुट्टा चलेन? उद्योगीसँग साँठगाँठ भएर हो कि स्थानीयबाट घुस नपाएर हो? होइन भने वातावरण विभागले कारबाही गर भनेर पठाएको पत्र नै 5-5 महिनासम्म किन लुकाउनु परेको हो? अन्तिममा प्रदेश कार्यालयमा पठाएर अख्तियारको दुरुपयोग गरेको कि नुनको सोझो गरेको? उद्योगका कर्मचारीमाथि प्रश्न उठेको छ। हिजो वडा अध्यक्ष र आज उद्योगका कर्मचारीकै कारण मध्य बानेश्वरका स्थानीय आफ्नो घरमा समेत बस्न नसक्ने अवस्थामा पुगेका छन्। अवैध उद्योगले मच्चाएको वितण्डा र स्थानीयले भोगेको यातनाको थप श्रृङ्खला जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा एउटा अवैध उद्योगले काठमाडौँको मध्य बानेश्वरमा मच्चाएको वितण्डा र कर्मचारीदेखि जनप्रतिनिधिसम्मले गरेको सेटिङको पोल खोलिरहेका छौँ। विधि र कानुनले काम गर्थ्यो भने नागरिक निसासिने गरी कुनै पनि उद्योग धन्दा बस्तीको बीचमा चल्ने थिएन। अवैध उद्योगमा भोटे ताल्चा लागेको हेर्न धेरै कुर्नुपर्ने थिएन। तर यहाँ 2 वर्षदेखि स्थानीयले निरन्तर राज्यसँग हार गुहार गरिरहेका छन्, तर कोही कसैले सुनेको छैन। अवैध संरचनामा डोजर चलाउँदै हिँडेका बालेनले पनि कपडा धुने भनेर कपडा रङ्ग्याउँदै आएको उद्योगलाई छुन सकेका छैनन्। वडा अध्यक्ष र उद्योग विभागका कर्मचारी नै मिलिदिएपछि स्थानीयले अवैध उद्योगबाट कुन हदसम्मको यातना खेपिरहेका छन्, हेर्नुहोस् यो रिपोर्टमा।
ऐन कानुनले भन्छ बस्तीको बीचमा कुनै उद्योग चलाउन पाइँदैन, तर दर्शकवृन्द यो उद्योगलाई हेर्नुहोस्। यो उद्योग त्यसैको उदाहरण हो जुन उद्योग केही दिनदेखि होइन, विगत 2 वर्ष अघिदेखि घना बस्तीको बीचमा यसै गरी चलिरहेको छ, त्यो पनि अवैध रूपमा। सारा स्थानीयलाई त्रासमा पारेर उद्योगीले यहाँ आफ्नो दादागिरी शैलीमा ऐन नियम र कानुनको धज्जी उडाउँदै स्थानीयको स्वास्थ्यमा समेत खेलबाड गर्दै उद्योग चलाइरहेका छन्, जसलाई स्थानीय जनप्रतिनिधिकै संरक्षण पाएपछि यसका सञ्चालक उपेन्द्र कार्की साँडे झैँ सन्किएका छन् र स्थानीयहरूमाथि ज्यादती गरिरहेका छन्। यो उद्योगको नक्सा एउटा छ तर संरचना अर्कै छ।
वडा कार्यालयमा सामान्य व्यवसाय दर्ता गरेका यिनले भान्सा र बेडरुमको नक्सा पास बनाए पनि संरचना भने यसरी कानुन विपरीत अवैध संरचना खडा गरेका छन्। सामान्य ड्राई क्लिनर्स चलाउने भनेर वडाबाट सिफारिस लिएका यिनले यो भित्र ढोका बन्द गरेर अवैध कपडा रगाउने उद्योग चलाइरहेका छन्। सामान्य मेसिन राखेर कपडा धुने इजाजत लिएको यो काश्मीर ड्राई क्लिनर्सले यति खतरनाक र भयानक गरी चलाइरहेको छ कि जसबाट निस्कने ध्वनि र केमिकलको गन्धले स्थानीयहरू आजित मात्रै भएका छैनन्, स्वास्थ्यमा समेत गम्भीर असर झेलिरहेका छन्।
यसले गरेको चाहिँ त्यही हो, एउटा चाहिँ अब यो आवाज ध्वनि प्रदूषण चाहिँ बेसरी हुन्छ यसले एउटा, अर्को चाहिँ यसले प्रयोग गर्ने केमिकल, त्यसले चाहिँ अब स्वास्थ्यमा धेरै ठुलो असर गर्ने खालको हो यो, होइन। एउटा हाम्रो लेभलको मान्छेहरू भयो अनि बच्चाहरू छन् क्या, सबभन्दा नजिकै स्कुलै छ, यहीँ नजिकै तपाईँ हेर्नु हो भने यहीँ नजिकै स्कुल छ, अब त्यसलाई पनि असर गर्छ, हामीहरूलाई त गर्ने नै भइहाल्यो नि।
बिहान 9, 9:30, 10 बजीसम्म यहीँ हुन्छ। हामी बिहान 5:30देखि हाम्रो यहाँ स्वास्थ्य बनाउने र हामी जस्तो अब अधिकांश हाम्रो 45 माथिको हामी आउँछौँ, हामी 18-20 जना छौँ। त्यसमा हामी स्वास्थ्य बनाउन आउने भनेर आउँछौँ, तर यो पोल्युसन यो जस्तो अब मेन त अब आवाजभन्दा पनि त्यसको ग्यासको केमिकलको ग्यासहरू त्यो गन्ध आइरहेको हुन्छ। अब त्यसमाथि पनि तपाईँले अघि सबैजनाले भनिसक्नु यो जोडेकैमा स्कुल छ। अब हाम्रो त छँदैछ, यो बच्चाहरूको त कमजोर अवस्था भइरहेको बेलामा उनीहरू त्यो केमिकलले कति असर गर्छ भने त त्यो भनिरहनु आवश्यकै छैन। पहिले सबभन्दा त अब यो संरचना नै नक्सा पासै नगरिकन तयारी भएको छ।
गुन्डा शैलीमा चलाएको यो उद्योगको केमिकल र कम्पनले स्कुलदेखि स्थानीयसम्मको उठीबास लाग्ने अवस्था बन्दै गएको छ। यिनै उद्योगको असरका कारण यहाँबाट नजिकै रहेको स्कुलका विद्यार्थीहरू समेत विभिन्न स्वास्थ्य समस्या देखिन थालेको छ। यही उद्योगकै कारण स्कुल नै अन्यत्र सार्न बाध्य भएका छन्।
प्रत्यक्ष असर गरेको छ, किनभने यहाँनिर म्याक्सिमम् अब हामीले अनुभव गरेका छौँ, हामी यहीँ बस्छौँ र म्याक्सिमम् केमिकलहरू युज भइरहेछ र यसले गर्दाखेरि बालबच्चाको स्वास्थ्यमा धेरै असर परेको छ। अहिले म्याक्सिमम् बच्चाहरूलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाक वाक लाग्ने यस्तो प्रकारको प्रकोपहरू बढेको छ यो एरियामा, यो सराउन्डिङमा चाहिँ। एट the same time अब हामीले चाहिँ हाम्रो यहाँ ग्रुप छ, हामी विश्रान्ति यहाँ हाम्रो ब्याडमिन्टन क्लब भनेर छ, हामी यहाँ खेल्छौँ। तपाईँहरू बिहान आएर त्यहाँनिर बस्नु भने थाहा हुन्छ, हामी खेल्दै गर्दाको अनुभव हो, म्याक्सिमम् केमिकलहरू त्यहाँ गनाइरहेको छ। त्यसले गर्दा हाम्रो खेलाडीहरूको स्वास्थ्यमा पनि प्रतिकूल असर परेको छ।
त्यसो त स्थानीयले झेल्नु परेको यो समस्या लिएर स्थानीय वडा कार्यालयदेखि महानगरपालिका, वातावरण विभागदेखि प्रदेश कार्यालयसम्म धाइसकेका छन्। तर पनि उनीहरूले वर्ष बित्दा समेत न्याय नपाएको भन्दै हार गुहार गरिरहेका छन्। ऐन कानुनले भन्छ 5 लाख भन्दा माथिको उद्योग दर्ताहरू वडा कार्यालयको सिफारिसको भरमा चलाउन पाइँदैन। तर यिनले यही वडाले दिएको सिफारिसकै भरमा 2 वर्षसम्म अवैध रूपमा यो उद्योग सञ्चालन गरेका छन्। स्थानीयहरूले पटक पटक सरकारी अड्डा कार्यालयहरूमा धाएपछि गत असार 2 गते मात्रै यिनले बागमती प्रदेश कार्यालयमा दर्ता गरेका छन्, ताकि यसअघि नै वातावरण विभाग र उद्योग विभागले यो उद्योग कानुन विपरीत भएको भन्दै कारबाहीको लागि सिफारिस गरेको थियो। महानगरपालिकाले समेत यसको संरचना अवैध भएको भन्दै भत्काउने निर्णय गरेको थियो। कुनै पनि उद्योग चलाउनुभन्दा अघि आइई अर्थात् प्रारम्भिक वातावरणीय परीक्षण गराउनुपर्छ, तर यिनले केही पनि नगरी अवैध रूपमा बस्तीको बीचमा खुलेआम उद्योग चलाइरहेका छन्, जुन कानुन विपरीत मात्र होइन, यो अपराध समेत भएको कानुनविदहरू बताउँछन्।
यस्तो गर्नु मिल्दैन र मैले यस्तो विषयमा धेरै चाहिँ के अरे चाहिँ कार्यालयहरूमा म धाएको छु। छिटो कार्यान्वयन गरिदिनु पर्यो। वातावरण भन्ने विषय त अब 2 वर्ष पछाडि गरौँ भनेर हुँदैन। यो हरेक मान्छेले दैनिक रूपमा चाहिँ के अरे चाहिँ उसले आनन्दसँग सुत्ने त हरेक दिन हो नि त। त्यस कारणले 10 दिन 15 दिन पछाडि सुत्छु आराम गर्छु भन्ने विषयवस्तु होइन। त्यस कारणले स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई निरन्तर रूपमा कार्यान्वयन गर्नुपर्ने दायित्व यहाँले भने जस्तो कर्मचारीको पनि हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले चाहिँ यहाँले जुन विषयवस्तु उठाउनु भयो यो एउटा मुद्दाको विषयवस्तुको रूपमा चाहिँ रहेको छ, जुन विषयवस्तु अहिले कानुनी प्रक्रियाको रूपमा पनि गएको छ भन्ने कुरो मलाई जानकारी भएको छ। र भोलि अदालतले त्यो विषयवस्तुलाई फैसला गर्दाखेरि जे फैसला आउँछ त्यो हामी सबैले मान्नुपर्छ। तर फैसला त कानुन बमोजिम आउने हो नि त, कानुनमा जे लेखेको छ फैसला त्यही आउने हो।
त्यस कारणले गर्दा म एउटा कानुन व्यवसायी भएको र वातावरणको क्षेत्रमा लामो समयसम्म मैले काम गरिरहेको विषयवस्तुलाई मेरो अध्ययनमा हेर्दाखेरि त्यो एउटा उद्योगले जे जति प्रभाव पारेको छ, त्यसको वरिपरि बस्ने व्यक्तिलाई जे जति प्रभाव पारेको छ, त्यो चाहिँ एउटा के हो भन्दा गैर कानुनी हो, हैन? जस्तै किन गैर कानुनी हो भनेर भन्दाखेरि अहिले मैले त्यो चाहिँ अध्ययन गर्दाखेरि मैले हेरेँ कि काठमाडौँ महानगरपालिकाले इन्जिनियरको प्राविधिक टोली त्यहाँ पठाएको मैले पाएँ र त्यो प्राविधिक टोलीले लेखेको जुन चाहिँ प्रतिवेदन हुन्छ नि, त्यो प्राविधिक टोलीले लेखेको प्रतिवेदन हेर्दाखेरि त्यो टोटल्ली त्यो उद्योगले चाहिँ प्रदूषण गरेको, आवाज निकालेको, रसायन पदार्थ पनि त्यहाँबाट आएको र एयर क्वालिटीमा प्रत्यक्ष असर पारेको भन्ने शब्द प्रयोग गरेको छ। अर्को संरचना पनि जे संरचना भनेर चाहिँ प्रमाणित गरेको छ त्यो संरचना पनि त्यहाँ नभएको, संरचनाको ढाँचा पनि परिवर्तन भएको र त्यो संरचना र साबिकमा भएको नक्सा पेस गर्दा भएको तर त्यो नक्सा पनि पास नभएको भन्ने चाहिँ प्रतिवेदन पेस गरेको छ। तथापि अहिले चाहिँ नगरपालिकाले आफ्नो किसिमले निर्णय गरिसकेको छ, त्यो निर्णय अन्तिम भइसकेको छैन। त्यस कारणले गर्दाखेरि मेरो त भनाइ के हो भन्दाखेरि चाहिँ यो वातावरणसँग सम्बन्धित मुद्दाहरू लामो समयसम्म चाहिँ लिङ्गरिङ गरेर राख्ने विषयवस्तु होइन।
संविधानको धारा 30 ले स्वच्छ वातावरणमा बाँच्न पाउने हाम्रो हक छ। अनि त्यही धारालाई अझै इलेबोरेट गर्नलाई ऐनहरू आएको छ, वातावरण संरक्षण ऐन छ र ऐनको अर्को त्यसलाई नियमन गर्ने वातावरण संरक्षण नियमावली 2077 को अनुसूची 2 को य को 33 मा के भनेको छ, रङ्गाइहाल्ने अथवा यो कपडा बुन्ने यो गर्नको लागि अनिवार्य रूपमा आइई बनाउनु, आइई रिपोर्ट पेस गर्नुपर्छ। बिना त्यो गरिकन दर्ता हुँदैन भनेर औद्योगिक व्यावसायिक ऐनमै व्यवस्था छ। व्यवसाय दर्ता गराउनलाई औद्योगिक व्यवसाय ऐन छ 2076। अनि त्यसमा के भन्छ कि आइई रिपोर्ट वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्ने। अनि कुन कुन कारखाना कार्यालय उद्योगले दर्ता गराउने हो, आइई रिपोर्ट बनाउने हो नबनाउने विषयमा वातावरण संरक्षण नियमावली 2077 दिएको छ। त्यसमा हेर्ने हो भने वातावरण संरक्षण नियमावली 2077 को अनुसूची 2 को य को खण्ड 33 मा यो सूची बनाएको छ कि यसले अनिवार्य रूपमा IE report, initial environment examination report बनाउनु पर्ने। अनि तर यो नबनाइकन हामीसँग उद्योग विभागको पत्र छ, सरी वातावरण विभागको, कि यसले नबनाइकन स्वीकृति नलिकन दर्ता गराएको छ। सर्वप्रथम यसको दर्ता नै खारेज हुनुपर्छ।
हेर्दा पनि स्पष्ट देखिन्छ कि यो उद्योग वरिपरिको घरसँगै टाँसिएर बनाएको छ, कहीँ कतै खाली ठाउँ छोडिएको छैन। उद्योगसँगै टाँसिएका घरहरू उद्योगमा मेसिन चलेको बेला पुरै भुइँचालो आए जस्तो गरी थर्किने र त्यसले आफ्नो घर समेत चर्किन थालेको छ। जग्गा धनी बबिता गिरीले भाडाको लोभमा बस्तीको बीचमा जस्तो पनि उद्योग चलाउन अनुमति दिँदा स्थानीय बस्नै नसक्ने गरी प्रभावित भएका छन्, जसमा वडा अध्यक्षले समेत मौन संरक्षण गर्दै आएका छन्। उल्टै व्यवसाय गर्छु भन्नेलाई व्यवसाय गर्न त दिनु पर्यो नि भन्दै उनैको पक्ष पोषण गरिरहेका छन्।
वडाको जनप्रतिनिधि हुँ, वडाको सेवक हुँ। सबैजना मान्छेलाई नेपाली युवाहरूको युवतीहरूको रगत पसिनाहरू यो देश यो धरतीमा बग्नुपर्छ, काम गरेर खानु पाउनुपर्छ भन्ने मेरो मान्यता हो तपाईँको चाहिँ। तर तपाईँको चाहिँ त्यो कानुनको परिधिभित्र बसेर वरपर छर छिमेक साथ सदियालाई अप्ठ्यारो नपर्ने गरी आफूले गरेको व्यवसायबाट अरूलाई असर नपर्ने गरी चाहिँ काम गर्नु पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
सवाल यहाँ कसैले व्यवसाय गरेर खान दिने वा नदिने भन्ने होइन, सवाल घना बस्तीको बीचमा त्यो पनि त्यस्तो केमिकल फाल्ने उद्योग चलाउन पाइँदैन भन्ने हो। त्यति मात्रै होइन, जुन उद्योग ऐन कानुन विपरीत अवैध रूपमा स्थानीय र सन्धियारलाई नै शास्ति दिने गरी चलिरहेको छ। विडम्बना, महानगरभित्रको घना बस्तीका बीचमा के चलाउन पाइन्छ र के चलाउन पाइँदैन भन्ने यकिन मापदण्ड समेत छैन, जसका कारण उपेन्द्र कार्की जस्ताहरूले यहाँ स्थानीयहरूलाई मात्रै होइन सारा जनतालाई शास्ति बेहोर्न बाध्य बनाएका छन्। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि धेरैले काठमाडौँको रूप फेरिने अपेक्षा गरेका थिए, तर केही हदसम्म बालेनले काम पनि गरिराखेका छन्। तर कुन क्षेत्रमा के गर्न पाइने के गर्न नपाइने भन्ने मापदण्ड बनाउनतर्फ भने उनले अझै ध्यान दिएका छैनन्।
सबै कुरा गर्दाखेरि चाहिँ सरकार हो, सरकारले एउटा नीति नियम र कानुनको आवश्यकता पर्छ र अहिले हामी नीति नियम र कानुनमा चाहिँ त्यसमा अड्केको अवस्था छ र पक्कै पनि अब हामी करिब करिब त्यतातिर गइसकेपछि अब योजनाबद्ध ढङ्गबाट काम गर्नतिर चाहिँ हामी अगाडि बढेको अवस्था चाहिँ छु।
सायद मापदण्ड बन्थ्यो भने विद्यालयको आडैमा डान्स बार चल्ने थिएन, बस्तीको बीचमा एम्बुस जस्तो पेट्रोल पम्प र उद्योग खुल्ने थिएन र जहाँ उद्योग छ त्यहाँ बस्ती हुने थिएन। घर जताततै बनेका छन्, व्यापार व्यवसाय र उद्योग जहाँ पनि खुलेका छन्, तर महानगर यसलाई व्यवस्थित गर्ने होइन, केवल कर असुली मात्रै गरिराखेको छ। काठमाडौँ महानगरपालिका बनेको मात्रै 28 वर्ष बितिसकेको छ। 2052 सालमा महानगर बनेको काठमाडौँ देशकै सबैभन्दा जेठो महानगर हो, तर सबैभन्दा भद्रगोल र अव्यवस्थित महानगरका रूपमा समेत यही महानगर चित्रित हुँदै गएको छ। बितेको 28 वर्षमा आएका जनप्रतिनिधि र कर्मचारीले महानगरको स्वरूप बनाउन ध्यान नै दिएनन्, जसका कारण आज पनि झन्झन भद्रगोल बन्दै गएको छ। जसका कारण आज पनि बस्तीको बीचमा यस्ता उद्योग मनपरी ढङ्गबाट चलिरहेको छ।
भन्नलाई संविधानमै स्वच्छ वातावरणको हक भन्ने, तर घना बस्तीको बीचमा अवैध उद्योग चल्दा समेत नदेख्ने, के यो देशमा भुइँ मान्छेलाई बाँच्ने समेत हक छैन? कानुनको नत्थी र कारबाहीको डन्डा के सोझा सिधा जनतामाथि मात्रै चल्ने हो? होइन भने साँडे पल्टिएर एउटा व्यक्तिले पुरै गाउँ आतंकित पार्दा समेत किन साराका सारा रमिते बनेर बसेका छन्? तीन तहको सरकार जनतालाई फनफनी घुमाउन बनाएको होइन, जनताको समस्या सहजै सम्बोधन गर्न बनाइएको हो। असुली धन्दा चलाउन र जनता अल्झाउन हाम्रो पसिनाबाट कर्मचारी पालिएको होइन। गलत निर्णय गरेर माफिया र दलाल पोस्नु मात्रै भ्रष्टाचार होइन, कामै नगरी जनतालाई शास्ति दिनु पनि अख्तियारको दुरुपयोग हो। त्यसैले अवैध उद्योग मात्रै होइन, स्थानीयलाई सताउने यस्ता जनप्रतिनिधि र कर्मचारीमाथि पनि कारबाहीको डन्डा चल्नुपर्छ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।